ब्याङ्कमा चेक डिपोजिट गर्न जानुभएको छ अनि फर्म भर्ने बेला चेक नम्बर, ड्रई ब्याङ्क अनि अरू यस्तै यस्तै ब्याङ्किङ टर्म्सहरूले गर्दा कन्फ्युज हुनुभएको छ होला है। चेक क्लियरिङमा हाल्दा नर्मलमा हाल्ने कि एक्सप्रेसमा हाल्ने भनेर क्वेसन तपाईँलाई सोधिएको छ होला। एक्सप्रेस गर्दा छिटो आउँछ भन्छन्, के हो त्यो भनेको? हरेक पटक कुनै ट्रान्जेक्सन गर्दा "Your bank has been debited" or "Your bank has been credited" भनेर आउँछ। What does that mean? उल्टो जस्तो लाग्छ होला है तपाईँहरूलाई। अकाउन्ट पढ्दा डेबिट what comes in अनि क्रेडिट what goes out भनेर भन्छ, यहाँ त पुरै उल्टो छ। अनि त्यसपछि यो ब्याङ्कहरू पनि क वर्ग, ख वर्ग, ग वर्ग अनि डिपोजिट पनि कति थरीको हुन्छ है। एक्चुअल ब्यालेन्स नै हुन्छ अनि फेरि यो अभाइलेबल ब्यालेन्स पनि देखाइरहेको हुन्छ, अमाउन्ट भने डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। के हो त यो भनेको? फरक के छ होला? विदेशबाट कसैले तपाईँलाई डाइरेक्टली तपाईँको ब्याङ्क अकाउन्टमा पैसा पठाइराखेको छ भने तपाईँसँग तपाईँको ब्याङ्कको कोड माग्छ, के कोड दिने त? हामीलाई त ब्याङ्कको ब्रान्च मात्र थाहा छ। हाम्रो डे टु डे लाइफमा अलमोस्ट सबैजनाले ब्याङ्किङ च्यानल युज गरिराखेका हुन्छौँ, तर कतिपय कुराहरू थाहा नै नभइकन पनि यत्तिकै चलिराखेको हुन्छ। अब हाम्रो ब्याङ्किङ आइक्यूलाई अलिकति बढाउँ है त। यस्ता टर्महरू हामीलाई कहीँ कतै पक्कै पनि काम लाग्न सक्छ। Welcome to money matter अफिसियलको banking ज्ञानको सिरिजमा। Let's get right into our आजको कन्टेन्ट। बिएफआइएस भनेको चाहिँ ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिच्युट भनेर बुझ्न सकिन्छ र बाफिया भनेको चाहिँ Banking and Financial Institute Act भनेर बुझ्छौँ। बाफिया 2073को सेक्सन 37ले ब्याङ्क्सहरूलाई पेड अप क्यापिटल र वर्किङ नेचरको बेसमा क्लासिफाई गरेको छ। ए क्लास ब्याङ्क भनौँ वा क वर्गका ब्याङ्क, यिनीहरू चाहिँ कमर्सियल ब्याङ्क हुन् र नेपालमा हालसम्म जम्मा 20वटा कमर्सियल ब्याङ्क रहेको छ। त्यसै गरी बी क्लास वा ख वर्गका ब्याङ्क चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई भनिन्छ। आजको दिनसम्म नेपालमा डेभलपमेन्ट ब्याङ्कको सङ्ख्या जम्मा 17वटा रहेको छ। सी क्लास वा ग वर्गका ब्याङ्कहरू भनेको चाहिँ फाइनेन्स कम्पनीहरू हुन् र अहिलेसम्म नेपालमा फाइनेन्स कम्पनीजहरू जम्मा 17वटा रहेको छ। र डी क्लास वा घ वर्गमा चाहिँ माइक्रो फाइनेन्सहरू पर्न जान्छ र यसको सङ्ख्या आजको दिनसम्म चाहिँ 52वटा छ। यो बाहेक अरू ब्याङ्कहरू चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनेर छ। तपाईँहरूमध्ये धेरैजनाले निफ्राको आइपिओ भर्नु नै भएको थियो होला। त्यो निफ्रा भनेकै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क हो। अब के गर्छ त निफ्राले भनेर भन्दाखेरि एनर्जीमा, टुरिज्ममा, इन्डस्ट्रियल ट्रान्सपोर्टेसनमा, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीहरूमा चाहिँ 5देखि 15 वर्षसम्मको लोन निफ्राले दिन्छ। अनि अर्को ब्याङ्क भनेको चाहिँ पब्लिक सेक्टर ब्याङ्क हुन्छ। त्यस्तो ब्याङ्क जसको मेजोरिटी अनरसिप गभर्मेन्टको हुन्छ, त्यस्तो ब्याङ्कहरूलाई चाहिँ हामीले पब्लिक सेक्टर ब्याङ्क भनेर बुझ्छौँ। फर इक्जाम्पल, नेपालको first bank Nepal bank limited, राष्ट्रिय वाणिज्य ब्याङ्क, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, यो ब्याङ्कहरू चाहिँ यो क्याटेगोरीमा पर्छ।